अरू त ठिकै हुन्छ, यही बोक्न गाह्रो हुन्छ कि हजुर। ल अब चाहिँ धान रोप्ने काम अब सुरु हुन गइरहेको छ, सुरु हुनेछ। ल खाना चाहिँ आइसक्यो। खाना चाहिँ अर्ग्यानिक तरिकाले लोकल कुखुराकै सुप हो यो। ल हेर्नु यहाँ के के छ, हेर्नु न, चिज हो नि त यो चिज, यो भयो मोही छ, सुन्तला, दाल तरकारीको लागि। अब गजब छ। हेलो नमस्ते and welcome back to my YouTube channel. आशा गर्दछु सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। फाइनली आज आएर चाहिँ कति दिनको झरी बादल विपत्तिको पश्चात चाहिँ आज आएर चाहिँ बल्ल धान मार्ने भएका छौँ। सायद हिजो पनि अर्को भिडियो नै हेर्नुभयो होला, हामीले आधी चाहिँ हानिसकिएको छ, केही सहज होला भोलिको लागि भनेर। र आज चाहिँ हामी चाहिँ त्यसलाई चाहिँ पूर्ण रूपमा चाहिँ त्यसलाई चाहिँ हामीले चाहिँ सम्पन्न गर्नेछौँ र भिडियो हेर्दै गर्नु होला। चाहिँ आजको चाहिँ माहौल चाहिँ कस्तो हुन्छ त नि भन्ने विषयमा म हजुरहरूलाई पनि म देखाउने कोसिस गर्नेछु कि है त। अनि आज दिन चाहिँ एकदम खुलेर चाहिँ राम्रो भएको छ, हेर्न सक्नुहुन्छ, दिन एकदम राम्रो भएको छ, दिनले साथ दियो छ, यतिको साथले दियो भने हामीलाई पनि केही राहत हुनेछ जस्तो लाग्छ मलाई है। त्यही भएर अब ओके, अब फार्म हाउसमा भेटौँ न त है त। फाइनली म चाहिँ अहिले फार्म हाउस आइपुगेँ, हेर्न सक्नुहुन्छ। ओ कसरी दाइ आरामै हुनुहुन्छ, आउनुभयो? ल हाम्रो दाइ पनि आज हाम्रैमा धान मार्नको लागि आउनुभएको। ल ठिक छ। ल आमा के गर्दै हुनुहुन्छ?
है बाबु, अब तरकारी पाक्यो, भात
ओहो भात त धेरै पनि बनाउनु भएछ त।
धेरै यति लाग्छ नि बाबु।
ल ओके ठिक छ। ल ए के खस्यो त? ए त्यो झन् चिजै पो खस्यो आँट्यो। ए त्यो त यहाँ बस। ल ठिक छ, ल गजब छ। ल यही हो, हिजो चाहिँ हामीले यति मारिसकेका छौँ। आज चाहिँ यसलाई चाहिँ आज पटाङ पुटुङ पारेर झरम झुरुम झारेर उस गर्नेछौँ, यसलाई चाहिँ लानेछौँ आज। यसलाई चाहिँ निकालिदिनु पऱ्यो। अरू साथीहरू चाहिँ अब आउँदैन हुन्छ क्या। म त यसो अब आफ्नो आफ्नो घरको अब अलिकति साउ जस्तो मान्छे अलिकति छिटो आउनु पऱ्यो, त्यही भएर चाहिँ म चाहिँ अलिक छिटो आएको पनि। गजब छ। हिजो यति त्यति मारेर अलिकति थोरै हुँदैछ अब। नमस्कार छ हजुर, ल आमा ल आउनु ल।
हजुर नमस्कार।
नमस्कार। ओहो नमस्कार नमस्कार, आउनुभयो ल।
लेखाएको त आँसु झरियो,
ल ठिकै छ ठिकै छ ल।
मौसीले गर्दा।
त्यस्तो है। ल ल ल ल ओके। ल ल ल केटा, ल ल आऊ त, अब झ्यापझुप पार्न पऱ्यो। ल हाम्रो के जेन्जी गाईहरू ल आउनुहोस् त्यता ल। यहाँ बुढो बुढो पाका मान्छेहरू यहाँ खसिएको छ। र म आएर यहाँ एक लगभग लगभग एक मुरी जति हानिसकेँ मैले। तिम्रो के हो यस्तो तिम्रो रातभरि आजै हानेको नि अनि।
हामी त अहिले पनि आनेको बिहान
ल अनि ल ल ल झ्यापझ्याप हानौँ ल। आऊ अब चाहिँ काम चाहिँ यहाँ झपाझप हुँदैछ अब यहाँ।
खाना मजबुत काम मजबुत भाइ, अल्छीपन नगर है, किन
हजुर अँ त्यस्तो है। ल झार्नेले झार्ने, बान्नेले बान्ने, हान्नेले हान्ने, त्यो गजबसँग चाहिँ भइरहेको छ यहाँ काम। अब
यहाँ ठग्ने कामै हुँदैन। यो टोलीलाई कहीँ पनि चाहिँ सम्पर्क राख्नु तपाईँहरूलाई चाहिँ धेरै फाइदा हुनेछ है।
ए ल ए ल ए ल ओके ल ल ल ल ओके ओके ल।
गाउँपालिका यो
फेरि मैले नि अब फेरि भन्नु होला, फेरि काम गर्नु फेरि मेरो पनि डिपार्ट छ नि यतातिर, मेरो पनि डिपार्ट।
50 पानी धान 2 मुरी धान बोक्ने यहाँ हाम्रो चाहिँ सर हुनुहुन्छ, उहाँलाई चाहिँ सम्पर्क राख्नु होला।
ए अँ ए ल ओके ल ल ल मेरो डिपार्ट यता छ नि झार्ने फेरि। ओ छामा के गर्दै हुनुहुन्छ क्या? ओहो यता त गजब छ त।
के गर्ने अब यस्तै खाने।
ए हो ल ल हाम्रो छामाले चाहिँ कुखुरा ल्याउनु भएर र कुखुरा बनाउँदै हुनुहुन्छ, गजब छ। पानी भरेर लानु पऱ्यो। अब चाहिँ अब खाना खानु पर्यो भन्ने कुरो आयो, त्यही भएर चाहिँ अब चाहिँ खाना चाहिँ खानु पर्यो। काम पनि भएकै छ, गजब छ काम पनि, काम हुँदैछ। यो त खाना अब खानु पर्यो सुपसँग। भाइहरू चाहिँ त्यता बसेर खाने भन्ने कुरो आयो। ल खाना चाहिँ आइसक्यो। खाना चाहिँ अर्ग्यानिक तरिकाले लोकल कुखुराकै सुप हो यो। गजबसँग चाहिँ अब खानुपर्ने हुन्छ,
आई म यहाँ आन हाम्रो।
गजब छ। ल बसेर खाँदैछन्।
के त आउनु फेरि।
ल हजुर हामी त गइयो, उता साहुभाइले बोलाउनु भयो। चलो ल हुँदैछ अब केही छिनमा सकिनेछ, अब धेरै छैन, अब कामहरू भइरहेका छन् यहाँ।
गजबसँग ल हुँदैछ। ल भारी हान्नेले भारी हाल्ने, अब झार्नेले झार्ने, दिनेले दिने, हान्नेले हान्ने। म चाहिँ अहिले हान्ने डिपार्टतिर छु, झार्नेतिर चाहिँ यता आमाहरूले गर्दै हुनुहुन्छ झार्ने काम चाहिँ। ल गजब छ। ल ल फाइनली सकिएको छ कुन्यो चाहिँ। अब चाहिँ हाम्रो चाहिँ परालहरूले माथि रोडमा लाने हाम्रो कामहरू हुन्छ। सकियो, अब बल्ल बल्ल गरेर कुटेर सकियो, गजबै भयो। अब भाइहरूले यताउता गर्दैछन्। ल हामी चाहिँ अब पराल बोक्ने काम गर्दैछौँ। अरू त ठिकै हुन्छ, यही बोक्न गाह्रो हुन्छ कि हजुर। उकालोमा आयामा यो चाहिँ दुई भाग हुनेछ पराल, एक भाग यता एक भाग यता, दुईजनाको हो नि त, एउटै खेत दुईजनाले गर्नुभएको, त्यही भएर दुई भाग हो। त्यो त चाहिँ सरसफाइ गर्दै हुनुहुन्छ। र यता चाहिँ अब हामी चाहिँ पराल ओसार्ने काम गरिरहेका छौँ हामी चाहिँ। ओ केटाहरू भुटुङ टुङ टुङ हिँडिरहेछन्। ल अब चाहिँ यहाँ चाहिँ सोरसार गर्ने कामहरू भइरहेको छ। ओ मान्छेले फेरि रेलगाडीले छन्, रेलगाडीले
रेलगाडी पातले लिएर गाडी
हामीले चाहिँ पराल बोक्दैछौँ, उहाँहरूले चाहिँ सरसफाइ गर्दै हुनुहुन्छ। ल गजब छ। ल बा चिल्ले पखेटा भिजा जस्तो देखिएको छ नि माथिबाट त।
हो। अहिलेको जमानाको केटाहरूले यही भन्न जानेका छन्, अरू चिजलाई चाहिँ फोकस गर्न जानेन त्यो मान्छे।
हो चिल्ले पखेटा भिजा जस्तो देखिएको छ माथिबाट त।
बुढोहरूले चाहिँ
अब चाहिँ धान चाहिँ रेडी भइसकेको छ बत्ताएर, अझै थोरै काम छ छेउछेउमा। केटाहरू चाहिँ एकदम रेडी अवस्थामा बसिरहेका छन् बोक्नको लागि। ल अब चाहिँ धान गोड्ने काम अब सुरु हुन गइरहेको छ।
मिल्ने ठाउँको कुरो मिल्छ मिल्दैन बरु त्यता उसलाई भनौँ, म त ढुक्कै छु, मैले भनेको।
ल धान चाहिँ भरिसक्यो। ल
पौनी सत्र नि भनेको छु है मैले।
धान चाहिँ 16 मुरी जति भएको रहेछ, र सडाउने छ, 16 मुरी भएको रहेछ। अब सकिसक्यो। बल्ल चाहिँ ट्र्याक्टर चाहिँ बल्ल बल्ल आयो। यस्तो चाहिँ ट्र्याक्टरले ढिलो गर्दै आज रातै पनि जस्तो मेसो देखायो। ओ अहिले हतार पतार गरेर ऊ त्यो एउटा आयो, हतार पतार गरेर गर्दैछ अहिले। तेरो ड्राइभर पऱ्यो। अब गाडी आएन, अब गाडीले चाहिँ धान लिएर आउँदैछ। र म आजको भिडियो त्यति गर्न चाहन्छु र यति भिडियो साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद छ। र भिडियो कस्तो लाग्यो, भिडियो मन परे लागेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। अर्को भिडियोमा भेट्ने बाचा गर्दै बिदा हुन चाहन्छु। हस् त, जय हिन्द।